सम्पूर्ण दर्शकवृन्दलाई जो जतिले तपाईँहरूले यो न्युज सुनिरहनु भएछ, टिभी हेरिरहनु भएछ, विशेष गरिकन आज धेरै धेरै समयहरूपछि तपाईँहरूको सामु देखा पर्नु पर्यो। कारण तपाईँहरूको आज तपाईँहरू सबैले नै हाम्रो महानुभावहरू समाचार सुन्नुहुन्छ टिभी मार्फत, युट्युब मार्फत, मोबाइल मार्फत, र तपाईँले कहाँ कहाँ के के हुँदैछ हामीले हुन त अहिले वैश्विक समाचारहरू दिनु पनि पर्दैन, सबैलाई थाहा छ, सबैले सुनिरहनु पनि। तर आज हामी गयौँ, हामी सबैले 2026को भोट भोट भनेर अब यो मुखैमा आइगयो। अनि के के हुँदैछ यो भोटको कारण नै तपाईँहरू कतिजना एसआइआरको चपेटमा पनि परिरहनु भएछ, मेरो नाम छ कि छैन, मेरो नाम आउँछ कि आउँदैन भनेर। यो वास्तवमा केही पनि होइन, हामी भारतवासी हौँ, हामी भारतका नागरिक हौँ, हाम्रो नाम हुनैपर्छ, हुनै पर्थ्यो। तर यो हामीले एसआइआर धेरैको नाम छैन, काटिन्छ अरे, काटियो अरे, यो सबै वास्तवमा केही पनि होइन। यो एउटा चुनावको, हामी प्रजातान्त्रिक देशका प्रजातान्त्रिक नागरिकहरू हौँ, तर हामी प्रजातन्त्रभित्र बाँच्न दिएको छैन। आज भारतको केन्द्र सरकार, बीजेपी सरकारले हामीलाई नागरिकतादेखि वञ्चित गराउन खोजेको छ। यो यहाँ मात्रै भएन, पहिला बिहारमा भयो, बिहार चुनाव अगाडि तपाईँले देख्नुभयो, त्यहाँनिर धेरै धेरैको नाम काट्यो, 65 लाख। आजसम्म उनीहरूले देखेन। यहाँनिर इमिग्रेन्ट भन्छ, बाहिरबाट आएको शरणार्थीहरू, बाहिरबाट आएर बसेको भनेर बिहारको चुनावभन्दा अगाडि देखेको थिएन। जुन राज्यमा जब चुनाव आउँछ र यिनीहरूले घुसपैठी घुसपैठी भन्ने नारा लाउँछ बीजेपीले, जबकि आज भारत देशको सीमामा हाम्रा जवानहरू आर्मी, बीएसएफ सबै बस्छ, बोर्डर सिक्युरिटी फोर्स। अनि घुसपैठी राज्यको बोर्डर, कुनै पनि बोर्डर, कुनै राज्यको देशको बोर्डरहरू राज्य सरकारको अधीनमा हुँदैन, केन्द्र सरकारको हुन्छ। तर उनीहरूको यो के हो, उनीहरूले नै आज भन्दैछ घुसपैठी भनेपछि उनीहरूको शासन, उनीहरूको कानुन ठिक छैन। र चुनाव आउँदा कुनै राज्यमा चुनाव आएपछि मात्रै उनीहरूले घुसपैठीको कुरा गर्छ। अहिले बङ्गालमा गर्दैछ, अनि बङ्गालमा लायो एनआरसी, बङ्गालमा लाएपछि एनआरसी जब सफल भएन, एनआरसीमा जसरी बिहारमा जस्तो भरमग्दुर भोटबाट वञ्चित, नागरिकताबाट वञ्चित गर्न नसकेपछि नयाँ यिनीहरूले आज निकाल्यो, गुन्डेजियम गर्नपट्टि लाग्यो। हिजो मात्रै कलकत्तामा तृणमूल कङ्ग्रेसको आइप्याक IT sale अफिसमा इडी रेड भन्यो। यो अचम्मको भएको छ। कुनै पनि पुलिस होस्, एक्साइज होस्, इन्कम ट्याक्स डिपार्टमेन्ट होस्, इडी होस्, सिबिआई, कोही पनि कुनै न कुनै त्यो ठाउँको, त्यो पर्सनको, त्यो प्लेसको, त्यो एजेन्सीको, कम्पनीको कुनै न कुनै कम्प्लेन हुनुपर्छ र चाहिँ उनीहरूले रेड गर्नु एउटा त्यो जायज हुन्छ। तर रेड गरेर उनीहरू विशेष गरी के आएको थियो भने जति पनि बङ्गालका एमएलएहरूका ऊ छन् क्यान्डिडेटहरू, त्यो लिस्टलाई क्याप्चर गर्नु आएको थियो। त्यो लिस्ट चाहिँ अब त्यो त अर्को अन्य पार्टीलाई पो चाहिनु पर्ने, इडी त सरकारी एउटा निकाय हो, उनीहरूलाई किन चाहियो? यो पनि एउटा इन्फर्मेसन हुन्छ, नोटिस हुन्छ, तपाईँहरूले देख्नुहुन्छ या त भएको छैन, तर खबरमा सुन्नुहुन्छ फलानालाई सिबिआई नोटिस भयो अरे, सिबिआई कल भयो अरे, इडी नोटिस भयो अरे, तब चाहिँ रेड हुन्छ। यो नगरेर यिनीहरूले गर्दाखेरि फेरि जब हाम्रो भारतका पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, ममता दिदी सबैले भन्नुहुन्छ, ममता दिदी गएर त्यसरी क्याप्चर गर्दा यदि उहाँ इलिगल हुनुहुन्थ्यो भने ममता ब्यानर्जीको अगेन्स्टमा चाहिँ किन एफआइआर हुँदैन त? वास्तवमा त्यो इडी पनि हो कि उनीहरूको केही पनि थिएन। यो चाहिँ गुन्डाइजम भन्छ, यो गरेर चाहिँ बदनाम गर्नु खोजेको। यो चाहिँ यिनीहरूले के गर्दैछ, विशेष हाम्रो मानिसहरूले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ, हामी सब, म स्वयंले पनि हामीले यिनीहरूले चाहिँ यो चुनावको, विधानसभा चुनावको नाममा आज केन्द्र सरकारको चुनावको यो जो छ 29को यिनीहरूलाई डर भएर आज पेटमै एउटा नानीको भ्रूण हत्या हुँदैछ, भ्रूण हत्या गर्दैछ। यदि 26मा यहाँनिर पश्चिम बङ्गालमा यिनीहरूको भोटको उपलब्धि पाएन भने, जित्न सकेन भने चाहिँ केन्द्रमा यिनीहरूको 29मा चाहिँ 2029मा केन्द्रमा यिनीहरूको सरकार आउने कुनै पनि उ छैन। यहाँनिर यो चाहिँ के बुझ्नुपर्छ भने यो चाहिँ हामी प्रजातान्त्रिक देशमा प्रजातान्त्रिक तरिकाले जिउनु पाउनुपर्छ। सबै आज यिनीहरूले संविधान पनि छ, भारतवर्ष अम्बेडकरको संविधान, भारतवर्ष संविधानलाई पनि मानेको छैन।
तपाईँले देख्नुहुन्छ यो NRGA, MGNRGA, Mahatma Gandhi national रोजगार योजना पनि यिनीहरूले नाम बदली गरेर अर्कै बनायो। आज महात्मा गान्धीको विरोधी यस्तोहरूले जसले पनि तपाईँले होइन भन्नुहुन्न, कसैले पनि एउटा स्कुल पढ्ने, 7 8 पढ्ने हाम्रो राष्ट्रपिताको महात्मा गान्धी, तर उनीहरूले महात्मा गान्धीलाई मान्दैन। यिनीहरूले जो गर्दैछ र म तृणमूल कङ्ग्रेसको जिल्ला उपसभापति, हामी चाहिँ पूर्ण रूपले कन्डेम गर्छौँ अनि विरोध गर्छौँ बीजेपीलाई। यिनीहरूले एउटा सरकारी निकायको नाममा कुनै पनि गुन्डाहरू चलाएर यसरी सन्तास फैलाउनु हुँदैन। यिनीहरूले कुनै कुरामा पनि यिनीहरूलाई कहिले पनि यिनीहरूको यो हामी यो प्रजातन्त्रको विरोधमा प्रजातन्त्र खतम पारेर यिनीहरूले आज यो डेमोक्रेसीको नाशको नष्ट गर्नु खोज्दैछ, डिक्टेटरसिप, हिटलरिजम चलाउँदैछ। यसको हामी विरोध गर्छौँ अनि आह्वान गर्छौँ हामी जनतालाई पनि यिनीहरूको यस्तो कुरामा इडी चाहिँ उ गरेर आज उनीहरूलाई कागज मात्रै चाहियो, इडीलाई खालि क्यान्डिडेटको नाम चाहियो, किन चाहियो? यो गरेर चाहिँ के भने तपाईँले बुझ्नुपर्छ, उनीहरूले चाहिँ केही नहोस् त्यो लिस्ट लगेर चाहिँ बीजेपी सरकारले चाहिँ ती व्यक्तिहरूको नाममा त्यो उम्मेदवारहरूको लाई चाहिँ उनीहरूले टर्चर गर्ने, डिस्टर्ब गर्ने, भोटमा उठ्नु नदिने, नोमिनेसन गर्नु, यो खालको षड्यन्त्र हुँदैछ। अनि यस जुन पाराले यो पाराले सरकार, त्यो सरकारले जनता के भन्छ, आज हेर्नुहोस् दिल्लीमा के गर्यो, केजरीवाल सरकारले 2000 दिँदै थियो त्यहाँका महिलाहरूलाई, यिनीहरूले भन्यो हामी 2500 दिन्छौँ, 500 बढायो। त्यो 500 बढाएको नतिजा अहिले दिल्लीवासीले भोग्दैछ, सब सम्पूर्ण दिल्लीले विरोध गर्छ बीजेपीको। त्यसरी नै यी श्रमको नाममा, कार्डको नाममा बिहारमा यिनीहरूले भोटभन्दा भोट ड्युरेसन भोट चुनावको अवधिमै यिनीहरूले 10,000 गरेर बाँड्यो, 10,000 थाप्यो, त्यतिर नाच्यो। तर आज त्यो 10,000 पाएर नाच्नेहरूको अवस्था के भएछ, घर भत्काइदिएर, दोकान भत्काइदिएर केही छैन, केही पनि बिहारमा आज सम्पूर्ण बिहारले आज विरोध गर्दछ। तर हेर्नुहोस् आज त्यो दिन आउनु नदिउँ हामी पश्चिम बङ्गालमा, यो पहाडमा त्यो दिन आउनु नदिउँ, बङ्गालमा त्यो दिन आउनु नदिउँ। आज गरेर हामीले त्यो भुल गऱ्यौँ भने हेर्नुहोस् पछ्ताएर फाइदा केही पनि छैन। आज बिहारको अवस्था दिल्लीको अवस्था जस्तो हुन नआओस्, यसै हामी बिन्ती गर्छौँ। फेरि पनि यिनीहरूको कुरामा लागेर 26को जो आउनेवाला भोट छ, जहिले हुन्छ मे अप्रेल मेमा, तपाईँहरूलाई आह्वान गर्छौँ यस्तो हाम्रो शान्त बङ्गाललाई, शान्त पहाडलाई हामी बिथोल्ने काम नगरौँ। र यिनीहरूको फेरि पनि म एउटा तृणमूल जिल्ला उपसभापतिको हैसियतले पूर्ण रूपले यिनीहरूलाई आज बङ्गाल पुलिसले कडा त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता समूहलाई इडी भुल नाममा यसो गरेर यस्तोहरूलाई कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ भनेर आह्वान गर्छु। धन्यवाद।